नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज येशू भक्तजीले परमेश्वरको एउटा जीवित वचन बोल्दै हुनुहुन्छ। येशू भक्तजी जय मसीह।
जय मसीह। हुन्छ, आज परमेश्वरको वचन अनि परमेश्वरको वचन यहाँहरूको बीचमा म राख्दैछु। हामीले चाहिँ परमेश्वरलाई मनपर्ने काम गर्नुपर्छ भन्ने कुराहरू म यहाँहरूको बीचमा त्यो शीर्षकमा म वचन लिएर आएको छु। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिन सक्नुहुन्छ भनेर म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। अनि परमेश्वरलाई हामी दुई प्रकारले काम गर्न सक्छौँ। अनि मानिसहरूले चाहिँ दुई प्रकारले प्रभुको काम गर्न सक्छन्। एउटा परमेश्वरलाई काम मनपर्ने काम गर्न सक्छन् भने अर्को चाहिँ परमेश्वरलाई परमेश्वरको विरुद्धमा पनि काम गर्न सकिन्छ। तर परमेश्वरलाई मनपर्ने काम गर्दा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनेको छ। ठिक त्यसको उल्टो चाहिँ परमेश्वरलाई काम नगर्दा चाहिँ परमेश्वर आशिष पाइँदैन र हाम्रो जीवन शापित हुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलको व्यवस्थाको पुस्तक 28 अध्यायमा पनि हामी देख्न सक्दछौँ, हामीले अध्ययन गऱ्यौँ भने। अनि हुन्छ, अब परमेश्वरको वचन त धेरै छ, परमेश्वरलाई मनपर्ने काम गर्नुपर्छ भन्ने विषयमा यहाँ समय अलि छोटो भएको कारणले म यहाँको बीचमा एकदमै महत्त्वपूर्ण कुराहरू राख्न चाहन्छु। र परमेश्वरलाई मनपर्ने काम गर्नुपर्छ भन्ने विषयमा भन्नुपर्दा चाहिँ उत्पत्तिको पुस्तकमा हामी देख्न सक्छौँ, जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो अनि आदमलाई अदनको बगैँचामा काम गर्नको लागि राख्नुभयो। अनि परमेश्वरले आदमको चाहिँ चिन्ता फिक्री गरेर परमेश्वरले चाहिँ आदमलाई एकदमै एकजना सुहाउने जोडी पनि बनाइदिनु भयो, जसको नाम हब्बा भनेर भनिन्छ, जुन हाम्रा सुरुका हाम्रा जिजुबुवा जिजुमुमा भनेर पवित्र धर्मशास्त्र बाइबलमा सुरुका मानिस भनेर त्यहाँ प्रस्तुत गरिएको छ। अनि उहाँलाई चाहिँ जब अदनको बगैँचामा चाहिँ राखियो आदमलाई काम गर्नको लागि, उसले चाहिँ परमेश्वरले नखानु भएको फल खाएको त्यहाँ हामी देख्न सक्दछौँ। परमेश्वरले चाहिँ सबै रुखको फल चाहिँ एउटा स्वतन्त्र रूपले खाए हुन्छ भनेर परमेश्वरले भन्नुभएको हामी देख्न सक्दछौँ। एउटा इङ्ग्लिस बाइबलमा चाहिँ फ्रिडली भनेर एउटा शब्द चलाएको छ। फ्रिडली भनेको चाहिँ एक किसिमले स्वतन्त्रतापूर्वक भन्न खोजेको। सबै फल चाहिँ तैँले आदम तैँले चाहिँ स्वतन्त्रपूर्वक खान सक्छस्, तर एउटा असल र खराबको ज्ञान दिने रुख छ, त्यो चाहिँ तैँले नखानु भनेर परमेश्वरले आज्ञा दिनुभएको थियो। हुन त परमेश्वरलाई त्यो आदमले त्यो फल खाँदाखेरि कुनै असर पर्ने त थिएन, तर परमेश्वरले जाँच गर्नुभएको थियो, यसले कतिको मैले भनेको कुरा मान्छ, चाहिँ कतिको मेरो आज्ञा पालन गर्छ भनेर परमेश्वरले चाहिँ आदमलाई जाँच गरिराख्नु भएको थियो। अनि त्यसपछि जब आदमलाई चाहिँ परीक्षा पर्यो, जुन हब्बालाई चाहिँ सर्पले छल गर्यो, फल खान उक्सायो, यो फल खायो भने तिमीहरू परमेश्वर जस्तै हुनेछौ भनेर उसले भन्यो। अनि फल देखायो, अनि त्यो फल चाहिँ हेर्नमा एकदम राम्रो थियो, अनि रहर लाग्दो थियो, अनि खानमा मिठो थियो है। त्यो फल चाहिँ खाइन् र अनि हब्बालाई पनि हब्बाले त्यो फल खाइन् अनि आफ्नो श्रीमान पतिलाई दिएको हामी देख्दछौँ। हुन त हब्बाले एकदमै नराम्रो तरिकाले दिएको होइन, त परीक्षा परिन्छ भनेर त दिएको होइन, तरै पनि अब स्त्री जातिको एउटा बानी हुन्छ, एउटा मिठो फल पायो भने, केही मिठो कुरा पायो भने चाहिँ आफ्नो श्रीमानलाई छोराछोरीलाई पनि सम्झिने बानी हुन्छ। सायद हब्बाले पनि त्यस्तै गर्नुभयो होला, आफूले मिठो फल खानुभयो अनि त्यो फल चाहिँ आदमलाई पनि दिनुभयो। अनि दुवैजना परीक्षा परे, परीक्षामा परेर भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलको उत्पत्तिको पुस्तकमा हामी देख्न सक्दछौँ। अनि त्यहाँ चाहिँ आदमले एउटा चाहिँ जानी नजानी भए पनि एउटा परमेश्वरलाई मन नपर्ने काम गरेको हामी देख्दछौँ है। परमेश्वरलाई मन नपर्ने, परमेश्वरले चाहिँ आज्ञा पालन नगरेको मन पराउनुहुन्न, त्यो काम गरेको हामी देख्न सक्दछौँ। अनि आज म एउटा गवाही दिन चाहन्छु यहाँको बिचमा। अनि हाम्रा जयमसी टिभीका जो सञ्चालक हुनुहुन्छ पास्टर वीरेन्द्र धनुषे, अनि उहाँले आज युट्युबमा धेरै भिडियोहरू बनाउनु भएको छ, धेरै मानिससँग इन्टरभ्यू लिनुभएको छ, अनि परमेश्वरको महिमाको निम्ति उहाँले बनाउनु भएको छ। गुरुबाले चाहिँ राम्रो राम्रो भिडियो बनाउनु, यो पनि परमेश्वरलाई मनपर्ने काम मध्येमा एउटा हो जस्तो मलाई लाग्दछ। किनभने भिडियोद्वारा पनि धेरै मानिसहरूले प्रभुलाई चिनिराखेको जस्तो मलाई लाग्छ। उहाँको जयमसी टिभीबाट हुन त भिडियोहरू युट्युबमा धेरै हुन्छ, धेरै भिडियोहरू आउँछन्, तर पनि तीमध्येमा पनि जयमसीह टिभीबाट पनि जति भिडियो आउँछ त्यो भिडियो हेरेर चाहिँ मानिसले प्रभु येशू मसीहलाई चिनेको पनि मैले यदा कदा देखेको छु। कति मानिसहरूले चाहिँ म भनेको त छैन मैले, तर पनि मैले कति ठाउँमा घुम्दाखेरि जयमसीह टिभीको वचनहरू कस्तो लाग्छ तपाईँलाई, त्यो भिडियोहरू राख्नु भएको छ गुरुबाले, कस्तो लाग्छ भन्दा एकदम राम्रो लाग्छ, राम्रो जयमसीह टिभीबाट राम्रो चाहिँ वचन त्यहाँ इन्टरभ्यू ल्याउनुहुन्छ उहाँले भनेर भनेको मैले सुन्छु। यो पनि एउटा परमेश्वरलाई मनपर्ने काम मध्येको एउटा पर्छ जस्तो मलाई लाग्दछ है। अनि म एउटा राम्रो काम, परमेश्वरलाई मनपर्ने काम मध्येको एउटा हो, यो पनि काम हो भनेर चाहिँ मैले यहाँ भन्न खोजेको। तर उहाँलाई गुरुबालाई मैले केही नराम्रो भन्न खोजेको होइन, उत्साह दिन खोजेको हो है। त्यसले गर्दाखेरि हामीले दुई प्रकारले हाम्रो जीवनलाई चाहिँ दुई प्रकारले चलाउन सक्छौँ। एउटा परमेश्वरको मनपर्ने काम गरेर हाम्रो जीवनलाई चलाउन सक्छौँ भने एउटा काम चाहिँ परमेश्वरलाई मन नपर्ने काम पनि मानिसहरूले गर्छन्। जस्तो परमेश्वरलाई विरोध गर्नु अनि येशू मसीहको विरोध गरिराखेको हुन्छ कतै, त्यो कुरा चाहिँ परमेश्वरलाई मन नपर्ने कुरामध्ये ती कुराहरू पर्छन्। कति येशू मसीहको विरोध गरेको कुरा पनि त्यो नराम्रो कुराहरू पर्छ। परमेश्वरको विरोध गरेको कुरा, परमेश्वरको महिमा नहुने कुरा पनि परमेश्वरलाई मन नपर्ने काम गरेको हामी देख्दछौँ। अनि नयाँ करारमा पनि हामी देख्दछौँ भने चाहिँ यहूदा इस्करियोतले मत्ती 27 अध्यायमा हामी भेट्न सक्छौँ। यो देख्न सक्छौँ त्यो वचन चाहिँ म चाहिँ यहूदा इस्करियोतले प्रभु येशूलाई चाहिँ चाँदीका 30 सिक्कामा बेचिदिएर एउटा परमेश्वरलाई मन नपर्ने काम, परमेश्वरलाई चाहिँ रुपियाँ पैसामा बेचेको हामी देख्न सक्दछौँ। अनि त्यसै गरी प्रेरितको पुस्तकमा पनि हननिया र सफिराले 5 अध्यायतिर हननिया र सफिराले चाहिँ परमेश्वरलाई मन नपर्ने काम, पवित्र आत्मालाई ढाँटेको, छल गरेको हामी देख्न सक्दछौँ। अनि यी चाहिँ भए चाहिँ नराम्रा काम, परमेश्वरलाई मन नपर्ने कामहरू मध्येमा यी पर्दछन्। अनि पवित्र धर्मशास्त्र बाइबलमा हेऱ्यौँ भने सम्पूर्ण बाइबलका पात्रहरूले हामीले राम्ररी पढ्छौँ भने कति बाइबलका पात्रहरूले चाहिँ परमेश्वरको महिमा नहुने काम गरेको हामी देख्दछौँ भने कति पात्रहरूले चाहिँ परमेश्वरलाई महिमा हुने काम गरेको देख्दछौँ। हामी पुरानो करारमा इतिहासको पुस्तक पढ्दछौँ भने, राजाहरूको पुस्तक पढ्दछौँ भने, अनि विभिन्न पुस्तकहरू पढ्दछौँ भने त्यहाँ 6वटा पुस्तक छन्। अनि त्यसमा चाहिँ ती राजाहरू छन्। राजाहरूको पुस्तकमा विशेष गरी म भन्दछु राजा सोलोमन राजा भनेको छ, हिजकिया राजा भनेको छ, अनि आहाब राजाको कुरा गरिएको छ। धेरै राजाहरू तपाईँले पढ्न सक्नुहुन्छ। उहाँहरूले कति राजाहरूले चाहिँ त्यहाँ धेरै राजाले चाहिँ परमेश्वरको चाहिँ महिमा हुने काम भन्दा पनि परमेश्वरलाई मन नपर्ने कामहरू बढी गरेको देख्दछौँ। धेरै राजाहरूले चाहिँ एकदमै परमेश्वरको नजरमा खराब काम गरेको हामी देख्न सक्दछौँ। ती राजाहरूले चाहिँ विभिन्न चाहिँ सतावटहरू भएको अनि विभिन्न दण्डहरू आएको हामी देख्दछौँ है। त्यो प्रकारले गर्दाखेरि चाहिँ हामी परमेश्वरलाई मन नपर्ने काम गरेको हामी देख्दछौँ। सोलोमनकै छोराले पनि चाहिँ रहबामले पनि एउटा परमेश्वरलाई मन नपर्ने काम गरेको हामी देख्दछौँ है। धेरै राजाहरू हामी देख्दछौँ, राजाहरूको पुस्तकमा हामी देख्दछौँ ती पात्रहरूले चाहिँ कति परमेश्वरलाई मन नपर्ने कामहरू गरेको हामी देख्दछौँ भने बाइबलकै पात्रमध्ये हामी पढ्छौँ भने जब पावल हुनुहुन्छ, पावलले चाहिँ राम्रो काम गरेको हामी देख्दछौँ। परमेश्वरको महिमा, परमेश्वरलाई मनपर्ने काम, सुसमाचार प्रचार गरेको चाहिँ धेरै ठाउँ घुमेर चाहिँ त्यो समयमा पावलको समयमा चाहिँ पावलले चाहिँ सुसमाचार प्रचार गरेर एकदमै परमेश्वरलाई महिमा हुने काम, परमेश्वरलाई मन पर्ने काम हामी गरेको देख्दछौँ। अघि नै भने मैले यहूदा इस्करियोतले चाहिँ प्रभु येशू मसीहलाई एकदम पढाउने काम चाहिँ शास्त्री फरिसीको हातमा सुम्पिदिने काम चाहिँ उसले गरेको। हुन त प्रभु येशू एउटा क्रुसमा टाँगिनु पर्ने थियो जसरी भए पनि भनेर भन्छन् विद्वानहरू, बाइबल विद्वानहरू भन्छन्, तरै पनि उसले चाहिँ प्रभु येशू मसीहलाई चाहिँ बेचिदिएको, पैसामा परमेश्वरलाई बिक्री गरेको हामी देख्दछौँ। त्यो चाहिँ एकदमै नराम्रो, हामी त्यहाँ परमेश्वरलाई एकदमै मनै नपर्ने कुराहरू हामी देख्न सक्दछौँ। अनि तपाईलाई भन्न चाहन्छु, जब हामी परमेश्वरलाई महिमा गर्नु हुने काम गर्दछौँ अनि हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ र हामीलाई चाहिँ एकदमै उत्साह हुन्छ है। परमेश्वरलाई मनपर्ने काम गर्यो भने हामीलाई उत्साह हुन्छ।
जसले परमेश्वरलाई महिमा गर्ने काम गर्दछ उसलाई चाहिँ उत्साह भएको हामी देख्दछौँ भने जब परमेश्वरलाई महिमा नहुने काम गरेको, परमेश्वरको विरोध गरेको, परमेश्वरको विरोधमा उत्रेको हामी चाहिँ देख्दछौँ। कति पात्रहरू, बाइबलका पात्र हामी कति परमेश्वरको विरोध गरेको, परमेश्वरको अनाज्ञाकारिता गरेको। साउल पुरानो करारको इजरायलको एउटा राजा, पहिलो राजा भनिन्छ, चाहिँ शरीरमा पहिलो राजा, आत्मिक रूपमा त परमेश्वरै इजरायलको पहिलो राजा हुनुहुन्थ्यो भने शरीरको पहिलो राजा चाहिँ साउल भन्ने एकजना पावललाई भनेको होइन, पुरानो करारमा साउल हामी देख्न सक्दछौँ। साउलले चाहिँ परमेश्वरलाई पहिला परमेश्वरलाई आज्ञा पालन गरेको हामी देख्दछौँ भने पछि उसले चाहिँ साउलले चाहिँ पुरानो करारको साउल राजाले चाहिँ एउटा चाहिँ परमेश्वरलाई मन नपर्ने काम, जब परमेश्वर आशिष पाएपछि साउल राजाले चाहिँ एकदमै परमेश्वरको लागि मन नपर्ने काम गरेको हामी देख्दछौँ। त्यहाँ उसले चाहिँ आफ्नो शालिग बनाएको, डाँडामा शालिग बनाएको चाहिँ देख्दछौँ। पहिला पहिला परमेश्वरको एकदमै महिमा गरेको, एकदमै आज्ञाकारी भएको साउल राजा देख्दछौँ भने पछि बहकिँदै जाँदाखेरि उसले चाहिँ एकदमै आफ्ना मूर्तिहरू चाहिँ डाँडाको टाकुरामा आफ्नो मूर्ति बनाएर परमेश्वरलाई मन नपर्ने काम गरेको हामी देख्न सक्दछौँ। त्यसै गरी सोलोमन राजाले पनि, सोलोमन दाउद राजाका छोरा सोलोमनले पनि पहिला एकदमै परमेश्वरलाई महिमा हुने काम गरेको, परमेश्वरलाई मनपर्ने काम गरेको देख्दछौँ भने हामी सोलोमनको जीवन अध्ययन गर्दै जान्छौँ भने पछि उसले चाहिँ विभिन्न अन्य जाति केटीहरूसँग विवाह गरेर चाहिँ परमेश्वरलाई मन नपर्ने काम, परमेश्वरमा दण्डनीय काम गरेको हामी सोलोमन राजाले पनि देख्न सक्दछौँ। सोलोमनको यदि जीवन पुरै हामी चाहिँ अध्ययन गर्छौँ भने परमेश्वरलाई मन नपर्ने एकदमै आशिष पाएका थिए। सोलोमनको चाहिँ एउटा इतिहासको पुस्तकमा हामी पढ्छौँ भने, सोलोमन राजाको विषयमा हामी पढ्छौँ भने हामीले चाहिँ सोलोमनले चाहिँ हुन चाहिँ सोलोमनले एकदमै पहिला चाहिँ राम्रो काम गरेको देख्न सक्दछौँ। धेरै उपदेशकहरू लेखेको, धेरै भजन चाहिँ लेखेको हामी पाउँदछौँ। दाउदले पनि पहिला राम्रो काम, तर उहाँले चाहिँ एकदमै पनि पश्चाताप, दाउदले पनि केही नराम्रो परमेश्वरलाई मन नपर्ने कामहरू गरेको थियो। बत्सेबासँग एउटा व्यभिचार गरेको हामी देख्दछौँ, त्यो एउटा नराम्रो काम भयो दाउदले भनेपछि त। अनि फेरि उसले चाहिँ फेरि बत्सेबाको श्रीमानलाई उरियालाई पनि मारेको देख्दछौँ। त्यो चाहिँ परमेश्वरलाई मन नपर्ने काम गरेको, तर पश्चाताप गरेर चाहिँ दाउद चाहिँ परमेश्वरलाई फेरि मनपर्ने एउटा काम गरेको, एउटा पश्चाताप गरेको हामी देख्दछौँ। पश्चाताप गरेर परमेश्वरले दाउदलाई क्षमा गर्नुभएको र आशिष गर्नुभएको हामी देख्न सक्दछौँ। म धेरै राजाहरूको पुस्तक पढ्छु अनि राजाहरूले परमेश्वरलाई एकदमै खराब काम गरे भनेर त्यहाँ वचन पाउँछु, मलाई धेरै दुःख लाग्छ। अनि परमेश्वरलाई मन नपर्ने काम गरेको हामी त्यहाँ बाइबल धर्मशास्त्रमा हामी देख्न सक्दछौँ। बाइबल धर्मशास्त्रमा चाहिँ दुई प्रकारका मानिसहरू हामी क्यारेक्टरमा हामी देख्छौँ। एकजना परमेश्वरलाई एकदमै मनपर्ने काम गर्ने, अनि एक तर्फका मान्छेले चाहिँ एकजना पात्रले चाहिँ के गरे, परमेश्वरलाई मन नपर्ने काम गरेको, परमेश्वरलाई रिस उठ्ने काम गरेको, परमेश्वरलाई एकदम महिमा नहुने काम गरेको, एउटा दुष्टको महिमा हुने काम गरेको हामी पवित्र धर्मशास्त्र बाइबलको उत्पत्ति चाहिँ प्रकाशसम्मको पुस्तकमा हामी देख्न सक्दछौँ। आदमकै कुरा गर्दा पनि आदमका छोरा दुईटा कैन र हाबिलमा हाबिलले चाहिँ प्रभुको महिमा गरेको र कैनले चाहिँ हाबिलले चाहिँ परमेश्वरलाई मनपर्ने काम गरेको, परमेश्वरको महिमा हुने काम गरेको र कैनले चाहिँ परमेश्वरलाई मन नपर्ने काम गरेको र हाबिललाई हत्या गरेको, एकदम परमेश्वरको नजरमा चाहिँ हाबिलको हत्या गरेको, त्यहाँ पनि परमेश्वरलाई मन नपर्ने कामहरू गरेको हामी देख्न सक्दछौँ। मैले भन्न खोजेको चाहिँ समग्र रूपमा पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ कति मानिसले परमेश्वरको महिमा हुने काम गरेका छन् भने कति मानिसले चाहिँ परमेश्वरको महिमा नहुने काम, दुष्टको महिमा हुने काम गरेको हामी देख्न सक्दछौँ। तर हामी पवित्र धर्मशास्त्र बाइबल पढ्छौँ भने जब परमेश्वरको महिमा हुने काम गर्ने, परमेश्वरलाई मनपर्ने काम गर्नेलाई चाहिँ परमेश्वर एकदमै आशिष दिनुभएको एकदमै अब देख्न सक्दछौँ भने जब परमेश्वरलाई महिमा नहुने काम गर्नेलाई चाहिँ परमेश्वरले दण्ड गर्नुभएको, चाहिँ परमेश्वरलाई मन नपर्ने काम गर्न चाहिँ परमेश्वरले दण्ड गर्नुभएको हामी देख्न सक्दछौँ। पुरानो करार नयाँ करार यदि हामी समग्र रूपमा बाइबलको कुरामा उत्पत्तिदेखि प्रकाशसम्मको कुरा म गर्दैछु, एउटा च्याप्टरको मात्रै, एउटा चाहिँ पुस्तकको मात्रै म गरिराखेको छैन। समग्र रूपमा बाइबलको सारको विषयमा म यहाँको बिचमा राखिराखेको छु। अनि हामी हिजकिया राजा हेर्छौँ भने हिजकिया राजाले परमेश्वरलाई एकदमै राम्रो, परमेश्वरलाई मनपर्ने काम गरेको हामी बाइबल धर्मशास्त्रमा पाउँदछौँ भने हिजकिया राजाको चाहिँ 15 वर्ष परमेश्वरले आयु बढाइदिनु भएको हामी देख्न सक्दछौँ।
त्यहाँ परमेश्वरले आशिष दिएको देख्न सक्दछौँ। दाउद राजाको जीवनमा पनि मैले भने उहाँलाई पनि परमेश्वरले आशिष दिनुभएको हामी देख्न सक्दछौँ। सोलोमन राजालाई पहिला एकदमै आशिष भएको, परमेश्वरको एकदमै आज्ञा पालन गरेको चाहिँ हामी देख्न सक्दछौँ भने चाहिँ त्यसपछि सोलोमन राजाले फेरि परमेश्वरलाई मन नपर्ने काम गरेको, मूर्तितिर बहकिएको, हजारवटा श्रीमती विवाह गरेर एउटा परमेश्वरलाई मन नपर्ने काम गरेको सोलोमन राजाले देख्न सक्दछौँ। यो चाहिँ पुरै च्याप्टरको बारेमा म कुरा गरिराखेको छु। सानो छोटो समयमा बाइबलको एउटा परिचय, बाइबलभित्र चाहिँ परिचय म दिँदैछु। बाइबलभित्रको परिचय हामी पवित्र धर्मशास्त्र बाइबलको परिचय म दिँदैछु। अनि हाम्रो संसारमा पनि हामी देख्छौँ, बाइबलभन्दा बाहिरको संसारमा पनि हामी देख्छौँ भने कति मानिसहरू हाम्रो समाजमा पनि राम्रो काम गर्नेहरू चाहिँ आशिषित भएका हामी देख्न सक्दछौँ। बाइबल धर्मशास्त्र भित्र पनि त्यही समाज हो, यो पनि एउटा संसार हो। यो पुरानो करार नयाँ करार दुईटा संसारको कुरा यहाँ बाइबलमा छ भने तपाईँले देख्न सक्नुहुन्छ। भनेपछि चाहिँ यो हाम्रो संसार, यो बाइबलभन्दा बाहिरको संसार पनि परमेश्वरको सृष्टि हो। यहाँ पनि हामी दुई प्रकारका मान्छे देख्न सक्दछौँ। एकदमै राम्रो काम गर्ने देख्न सक्दछौँ, नेताहरू देख्न सक्दछौँ, एकदमै राम्रो काम गर्नेहरू, उनीहरू परमेश्वरलाई चिनेको छैन तर परमेश्वरले मन पराउने काम उनीहरूले गरेको छ है। परमेश्वरलाई नचिने पनि समाजको भलो हुने काम गरेको छ। जस्तो हामी देख्न सक्दछौँ एउटा चाहिँ विभिन्न किसिमका मानिसहरू हामी देख्न सक्दछौँ। अनि ती मानिसहरूले चाहिँ नेताहरू देख्न सक्दछौँ, विभिन्न मानिसहरूले चाहिँ परमेश्वरलाई कतिले मनपर्ने काम गरेको देख्न सक्दछौँ। एकजना म प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा भन्न चाहन्छु। उहाँले यो चाहिँ सोलोमनको बुद्धिको विषयमा उहाँले वचन प्रचार गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ, उहाँले परमेश्वरले आशिष दिनुहुन्छ। मैले उहाँको भिडियो पनि हेरेको छु। केपी शर्मा ओलीले चाहिँ त्यहाँ पत्रकारलाई त्यहाँ दिनुभएको छ, राम्रो इन्टरभ्यू दिनुभएको छ। त्यो चाहिँ एकदमै परमेश्वरलाई मनपर्ने काम हामी देख्न सक्दछौँ। र कतिहरूले चाहिँ विरोध गरेको हामी देख्न सक्दछौँ, प्रभु येशू मसीहको विरोध गरेको हामी देख्न सक्दछौँ, चाहिँ परमेश्वरको विरोध गरेको त्यो चाहिँ हामी देख्न सक्दछौँ। त्यो चाहिँ परमेश्वरलाई एकदमै दुःख लाग्ने कुरा, परमेश्वरलाई चित्त नबुझ्ने कुरा र परमेश्वरलाई मन नपर्ने कुरा, मन नपर्ने काम गरेको हामी देख्न सक्दछौँ। र म यहाँ के भन्न चाहन्छु यो वचन मार्फत भने, हामी पनि परमेश्वरलाई महिमा हुने काम गर्दछौँ भने हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ। हामीले सकेसम्म परमेश्वरले हामीलाई राम्रो काम गर्नको लागि, उहाँको महिमाको निम्ति काम गर्नको लागि, उहाँको राज्यमा सुसमाचार प्रचार गर्नको लागि, अनि हामीलाई चाहिँ परमेश्वरको महिमा गर्नको लागि चाहिँ परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको भनेर यशायाको पुस्तक चाहिँ 43 अध्यायको 7 पदमा परमेश्वरले भन्नुभएको हामी देख्न सक्दछौँ। त्यो चाहिँ त्यस कारणले गर्दाखेरि जब हामी परमेश्वरलाई महिमा हुने काम गर्दछौँ अनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। जब हामी परमेश्वरलाई महिमा नहुने काम गर्दछौँ, हामीलाई एकदमै भने हामी पश्चाताप गर्नुपर्छ। यदि पश्चाताप गर्दैनौँ भने हामीलाई चाहिँ दुष्टले हामीलाई मार्न पनि सक्छ, दुष्टले हामीलाई एकदम नराम्रो खाडलमा पनि हाल्न सक्छ। जस्तो यहूदा इस्करियोतले एकदम परमेश्वरलाई मन नपर्ने काम गर्यो, प्रभु येशूलाई बेच्ने चाँदीका 30 सिक्कामा बेच्ने काम गर्यो। मत्ती 27 अध्यायमा हामी त्यो घटना पाउँछौँ र यहूदा इस्करियोत चाहिँ सुसाइड गरेको पनि हामी देख्न सक्दछौँ। यहूदा इस्करियोतले चाहिँ झुन्डिएर आत्महत्या गरेको हामी देख्न सक्दछौँ। जब हामी परमेश्वरलाई महिमा नहुने काम गर्न सक्दछौँ, हामीले त्यस्तो सम्म पनि हामीलाई शैतानले, हामीलाई दुष्ट आत्माले हामीलाई त्यहाँसम्म पुर्याउन सक्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामी देख्न सक्दछौँ। त्यसले गर्दाखेरि आज हामीले आदरणीय प्रियजनहरू चाहिँ जति पनि जयमसी टिभी हेरेर बस्नु भएको छ, येशू भक्तको यो वचन सुन्दै हुनुहुन्छ, हामीले चाहिँ भनेको परमेश्वरलाई महिमा हुने काम गर्नुपर्दछ भनेर भन्ने गर्दछु। अनि यहाँको पावल, जुन प्रेरित पावल हुन्छ, उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ। एकदमै पावलले, पत्रुसले, हामी धेरै पात्रहरू देख्न सक्दछौँ, परमेश्वरको पछि लागेर परमेश्वरलाई महिमा हुने काम गरेको हामी देख्न सक्दछौँ। मत्तीकै जीवनमा पनि जुन कर उठाउने मत्तीले पनि परमेश्वरलाई महिमा हुने काम गरेको हामी देख्न सक्दछौँ। पत्रुसले पनि प्रभुको महिमा हुने काम गरेको देख्न सक्दछौँ। परमेश्वरको आज्ञा पालन गरेको हामी देख्न सक्दछौँ। अनि त्यसै गरी तिमोथीले पनि परमेश्वरको महिमा गरेको हामी देख्न सक्दछौँ। परमेश्वरलाई मन पर्ने काम गरेको हामी देख्न सक्दछौँ। पावलले पनि पहिलाको जीवनमा चाहिँ क्रिस्चियनलाई सताउने, क्रिस्चियनलाई धर्क प्रकट गरेर यो परमेश्वरलाई महिमा गर्ने काम चाहिँ नराम्रो हो, यो चाहिँ आपराधिक क्रियाकलाप हो भनेर एउटा चाहिँ जुन साउल, पावल र साउलबाट पावल हुनुभयो, जुन दमस्कसमा प्रभु येशूसँग भेटघाट भएर उहाँले चाहिँ साउल, जब उहाँको पुरानो जीवनमा साउल पछि पावल हुँदाखेरि उहाँले चाहिँ एकदम प्रभुको महिमा हुने काम गरेको हामी देख्न सक्दछौँ। पावलले पनि सुसमाचार प्रचार गरेको हामी देख्न सक्दछौँ भने पावलले चाहिँ एकदमै विभिन्न ठाउँमा गएर हामीले प्रेरितको पुस्तक पढ्छौँ भने हामीले पावलले एकदमै राम्रो प्रभुको महिमा हुने काम गरेको हामी देख्न सक्दछौँ। र पवित्र धर्मशास्त्र हामी पढ्छौँ भने एकदमै राम्ररी पढ्छौँ भने यो पुरानो करार र नयाँ करार हो, यहाँ कति प्रभुलाई महिमा नहुने काम पनि गरेका मान्छेले हामी देख्न सक्दछौँ। तर याद गर्नुहोस्, तर यहाँ तपाईँले बाइबल धर्मशास्त्र पढ्नुभयो भने आदरणीय प्रियजनहरू, यो धर्मशास्त्रमा नराम्रो काम गर्नेलाई चाहिँ परमेश्वरले काहीँ न काहीँ दण्ड दिनुभएको हामी देख्न सक्दछौँ। हो, धर्मशास्त्रमा चाहिँ प्रभुको महिमा नहुने काम गरेको नि हामी देख्न सक्छौँ। कति पात्रहरूले त्यही पात्रहरूलाई चाहिँ परमेश्वरले दण्ड गर्नुभएको, परमेश्वरको अनाज्ञाकारिता गरेको मानिसहरूलाई चाहिँ परमेश्वरले दण्ड गर्नुभएको यही धर्मशास्त्रमा राम्ररी बुझेर बाइबल पढ्छौँ भने हामी पाउन सक्दछौँ। तर परमेश्वरको महिमा गर्नेहरूलाई, परमेश्वरलाई मन पर्ने काम गर्नेहरूलाई चाहिँ धर्मशास्त्र बाइबलमै एकदमै परमेश्वरलाई आशिष दिनुभएको, पावललाई आशिष दिनुभएको हामी देख्न सक्दछौँ, मोसालाई आशिष दिनुभएको हामी देख्न सक्छौँ। मोसाले परमेश्वरलाई मन पर्ने काम गरे। इजरायलीहरूलाई मोसाले चाहिँ मिश्र देशबाट दासत्वको देशमा मुलुकबाट त्यो इजरायलीहरूलाई आफ्नो इजरायल चाहिँ फर्काउनुको लागि एउटा प्रतिज्ञाको भूमिमा लानको लागि, कनानमा लानको लागि, दुध र मह बग्ने देशमा लानको लागि परमेश्वरले अगुवाई गर्नुभयो। त्यहाँ मोसाले अनि हारुनले, विभिन्न पात्रहरू छन्, हारुन मोसाहरूले अनि राम्रो काम गरेको, प्रभुको महिमा गरेको काम, अनि अब्राहमले परमेश्वर आवाज सुनेर परमेश्वरको मनपर्ने काम गरेको कारणले मोसा, हारुन अनि चाहिँ विभिन्न पात्रहरूलाई चाहिँ मैले तपाईँ पढ्नुहोस् बाइबलमा धेरै पात्रहरू तपाईँ देख्न सक्छ। पात्रले राम्रो काम गरेकोलाई परमेश्वरले आशिष दिनुभएको छ। राम्रो काम गर्नेलाई, प्रभुको महिमा गर्ने इजरायललाई परमेश्वर आशिष दिनुभएको छ भने गनगन गर्ने इजरायलीहरूलाई, गनगन परमेश्वरलाई मन नपर्ने काम हो त्यो चाहिँ, त्यसलाई परमेश्वरले आशिष दिनुभएको छैन। उनीहरूलाई इजरायलीहरूलाई परमेश्वरले मरुभूमिमै नष्ट गर्नुभएको छ। कति पहिलो शताब्दीको इजरायलीहरूलाई मरुभूमिमै परमेश्वरले चाहिँ नष्ट गर्नुभएको हामी देख्न सक्दछौँ। परमेश्वरलाई मन नपर्ने काम गरेको कारणले परमेश्वर र हारुन र मोसा अनि परमेश्वरको विरुद्ध गनगन गरेको कारण, परमेश्वरलाई मन नपर्ने काम गरेको कारणले चाहिँ हामीले चाहिँ त्यहाँ ती इजरायलीहरूलाई दण्ड परमेश्वर दिनुभएको देख्न सकिन्छ भने मोसालाई चाहिँ परमेश्वर, मोसाले काहीँ काहीँ गनगन गरेको पनि देख्न सक्दछौँ। तर परमेश्वरले मोसालाई चाहिँ उसले पश्चाताप गरेको अनि अर्जबिन्ती प्रार्थना गरेको, त्यो इजरायलीको निम्ति अर्जबिन्ती प्रार्थना गरेको मोसाले देख्न सक्दछौँ। त्यहाँ चाहिँ मोसालाई परमेश्वरले आशिष दिनुभएको देख्न सक्दछौँ। र पनि प्रतिज्ञाको भूमिमा त जान पाएनन् इजरायलीको गनगन गर्दा मोसा, तर पनि मोसालाई परमेश्वरले आशिषै दिनुभएको हामी पवित्र धर्मशास्त्र बाइबलमा प्रस्थानको पुस्तकमा हामी देख्न सक्दछौँ। एउटा परमेश्वरलाई अनादर गर्ने, परमेश्वर आज्ञा पालन नगर्ने आदमलाई पनि परमेश्वरले उहाँको आत्मिकी मात्रै मृत्यु भएको, तर शरीरमा मृत्यु भएको होइन आदमको। हामी राम्ररी पढ्न सक्दछौँ, उसको आत्मिकी पतन भएको थियो तर शरीर पतन भएको हामी देख्दैनौँ। त्यहाँ परमेश्वरले अदनको बगैँचाबाट निकालेर पनि आदमलाई परमेश्वरले छोड्नु भएको देख्न सक्दैन। आदमलाई परमेश्वरले छोड्नु भएको छैन, त्याग्नु भएको छैन परमेश्वरले। त्यहाँ उत्पत्तिको अवस्थामा हामी देख्न सक्दैनौँ आदमलाई त्यागेको, मात्रै अदनको बगैँचाबाट झिकिदिनु भएको, अदनको बगैँचाबाट आउट गरिदिनु भएको मात्रै हामी उत्पत्तिको पुस्तकमा आदमलाई परमेश्वरले त्यति मात्रै गरेको हामी देख्न सक्दछौँ। आदमलाई चाहिँ एकदमै श्राप दिएको, दण्ड गरेको हामी देख्न सक्दैनौँ। किनभने आदमले चाहिँ परमेश्वरलाई महिमा गर्ने हुने नै काम गरेको थियो। परमेश्वरको विरुद्ध परमेश्वरलाई मन नपर्ने काम त्यही एउटा आज्ञा चाहिँ भङ्ग गरेको थियो, त्यति मात्रै हो, सानो काम गरेको थियो। तर परमेश्वरले आदमलाई क्षमा गर्नुभएको थियो, हामी देख्न सक्दछौँ। किनभने यदि परमेश्वरले आदमलाई क्षमा गर्नुभएको थिएन भने त आदमलाई परमेश्वरले यसो गर्नु यसो गर्नु भनेर एकदमै त्यहाँ दण्ड दिनुभयो, यस्तो गर्नु भनेर देख्न सक्थ्यो, तर त्यो छैन। पवित्र धर्मशास्त्र बाइबलमा आदमले एउटा झुकिएर एउटा परमेश्वर आज्ञा पालन आज्ञा उल्लङ्घन गरेको थियो भन्छु म चाहिँ। किनभने उसले चाहिँ कुनै पनि काम गर्दाखेरि हामीलाई पहिलो अनुभवमा केही थाहा हुँदैन होइन, त्यसकारण हामी गल्तीमा त्यस्तो काम गर्छौँ। तर आदमले त्यहाँ गल्ती दोहोऱ्याएको पनि हामी देख्न सक्दैनौँ। परमेश्वर आज्ञा पालन गरेन आदमले, गर्नु भएन आदमले, तरै पनि परमेश्वरको जबरजस्ती गरेको चाहिँ हामी देख्दैनौँ। आदमले होइन? त्यो आज्ञा पालन नगरेको मात्रै, त्यो फल खाएको मात्रै हो, त्यति मात्रै सानो मात्रै हो। तर परमेश्वरले आदमलाई त्याग्नु भएको, आदम र हव्वालाई त्याग्नु भएको हामी देख्दैनौँ। त्यसले गर्दाखेरि बाइबल धर्मशास्त्रमा उत्पत्तिदेखि प्रकाशसम्म नै परमेश्वरले राम्रो काम गर्नेलाई परमेश्वरले आशिष दिनुभएको छ भने परमेश्वरको विरुद्ध काम गर्नेलाई परमेश्वरले चाहिँ दण्ड गर्नुभएको हामी देख्न सक्दछौँ। अनि त्यसै गरी हाम्रो जीवनमा पनि यदि परमेश्वरलाई महिमा हुने काम गर्छौँ भने त्यही परमेश्वर हो जुन आदम चाहिँ मोसालाई आशिष दिने परमेश्वर, त्यही परमेश्वर आज हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ। यदि परमेश्वरलाई मनपर्ने हामी काम गर्छौँ भने, आज परमेश्वरलाई महिमा हुने काम गर्छौँ भने, पवित्र आत्मालाई हामी चाहिँ आदर हुने काम गर्छौँ भने, प्रभु येशू मसीहलाई विश्वास गर्छौँ भने, प्रभु येशू मसीहलाई एकदमै उहाँको मृत्युलाई, उहाँको पुनरुत्थानलाई विश्वास गर्छौँ भने, येशू मसीहको सुसमाचार प्रचार गर्छौँ भने, परमेश्वरलाई सारा प्राण, सारा समझ, सारा शक्तिले हामी प्रेम गर्छौँ भने परमेश्वरले हामीलाई प्रेमै गर्नुहुन्छ। किनभने परमेश्वर धर्मी परमेश्वर हुनुहुन्छ, अनि परमेश्वर न्यायी परमेश्वर पनि हुनुहुन्छ, अनि परमेश्वर प्रेमिलो परमेश्वर पनि हुनुहुन्छ। जब उहाँले मान्छेले नराम्रो काम गर्छ, परमेश्वरको राज्यको विरुद्ध काम गर्छ, परमेश्वरको विरुद्ध सृष्टिकर्ता परमेश्वरलाई रिस उठाउने काम गर्छ भने परमेश्वर त्यो व्यक्तिलाई दण्ड पनि दिनुपर्छ, किनभने न्याय पनि गर्नुपर्छ परमेश्वरले। तर जब त्यसको उल्टो परमेश्वरलाई महिमा हुने काम गर्छ मान्छेले भने, परमेश्वरको प्रशंसा गर्छ भने, दाउदले भजन सङ्ग्रह पुस्तकमा प्रायः जसो दाउदले प्रभुको महिमा हुने खालको त्यहाँ भजन लेख्नु भएको छ, परमेश्वरलाई महिमा दिने भजन लेख्नु भएको छ, परमेश्वरको नजरमा राम्रो काम गर्नुभएको छ दाउदले। हामी भजन सङ्ग्रहका पुस्तकमा प्रायः जसो दाउदका भजनहरू पाउँछौँ, धेरै भजनहरू, र केही आसाफका भजन पाउँछौँ त्यहाँ हामी है भजन सङ्ग्रहमा हामी देख्न सक्दछौँ, प्रार्थना गरेको हामी देख्न सक्दछौँ। दाउद एउटा राम्रो काम गर्ने व्यक्तित्व उहाँ आशिष दिनुभयो। एउटा दाउदको विषयमा एउटा भनेर म यो चाहने अलिकति भनेर म यो वचन अन्त गर्न चाहन्छु। दाउदका साथीहरू हुनुहुन्थ्यो भेडा गोठाला, एउटा मरुभूमिमा चाहिँ दाउदले भेडा गोठाला हुनुहुन्थ्यो। अनि दाउद भेडा गोठाला गर्दाखेरि उहाँको साथी पनि हुनुहुन्थ्यो, उहाँको साथीहरू अरू पनि गोठाला थिए त्यो हुलमा। अनि अरूहरूले चाहिँ के भन्नुहुन्थ्यो र कस्तो गीत गाउनुहुन्थ्यो र भने एकजना पास्टरले भन्नुभएको, मेरी सपनों की रानी कब आएगी भनेर संसारी गीत गाउनुहुन्थ्यो अरे अरू गोठालाहरूले चाहिँ। जब दाउदले चाहिँ एकदमै प्रभुलाई महिमा हुने गीत, जब प्रभुको आत्मा मेरो हृदयमा छ भन्ने भजन गाउनुहुन्थ्यो अरे, त्यस्तो भजन गाउनुहुन्थ्यो अरे। 76 नम्बरको कोरस पनि त्यही अनुसारको भजन कोरस चाहिँ उहाँले दाउदले गाउनुहुन्थ्यो अरे। परमेश्वरलाई महिमा काम हुने काम गर्नुहुन्थ्यो अरे। अनि परमेश्वरले दाउदलाई चाहिँ राजा बनाउनको इतिहास हामी पाउन सक्दछौँ। परमेश्वरलाई मन परेको कारणले परमेश्वरले चाहिँ दाउदलाई राजा बनाएको, इजरायलको राजा, दोस्रो राजा इजरायलको, पहिलो राजा साउल अनि दोस्रो राजा चाहिँ दाउद हुनुहुन्छ। दाउदलाई राजा बनाउनु भएको हामी देख्न सक्दछौँ। परमेश्वरले चाहिँ बाहिर शरीर परमेश्वरले लिनुहुन्न, परमेश्वरले चाहिँ हृदय जाँच गर्नुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनेको छ। दाउद एउटा पढेको व्यक्ति पनि होइन, साक्षर व्यक्ति पनि होइन, तर परमेश्वरलाई मनपर्ने काम गरेको कारणले परमेश्वरले दाउदलाई राजा बनाउनु भयो। त्यही साउल हो जुन परमेश्वरलाई मनपर्ने काम गर्दाखेरि ऊ राजा भएको थियो इजरायलको। साउलको पहिलो राजा, इजरायलको पहिलो राजा साउल हुनुहुन्छ, साउल राजा, उहाँलाई परमेश्वर राजा बनाउनु भएको थियो। तर परमेश्वरलाई जब मन नपर्ने काम गर्नुभयो साउल राजाले, परमेश्वरले राजाको पदबाट हटाइदिनु भयो। दाउदलाई त्यही ठाउँमा परमेश्वरले के गर्नुभयो, चाहिँ राजा बनाउनु भयो। परमेश्वरलाई मन नपर्ने यदि मान्छेले काम गर्छ भने त्यसलाई परमेश्वरले त्यो पद पनि खोज्नुहुन्छ, आशिष पनि खोज्नुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामी इतिहासको पुस्तकमा पाउन सक्छौँ, राजाहरूको पुस्तक, इतिहासको पुस्तकमा चाहिँ हामी देख्न सक्दछौँ। ती पुस्तक हामी पढ्यौँ भने ती छवटा पुस्तक छन्, हामीले देख्न सक्दछौँ। म तपाईँहरूलाई छवटा पुस्तकको नाम यहाँ राखिदिन चाहन्छु अनि चाहिँ हामीले ती देख्न सक्दछौँ। अनि यहाँ छवटा पुस्तक चाहिँ हामीले पढ्ने पुस्तक चाहिँ शमूएलको पुस्तक, पहिलो शमूएल, दोस्रो शमूएल, पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास। यी पुस्तकमा चाहिँ साउललाई परमेश्वरले साउल राजाको आशिष खोज्नु भएको कुरा हामी पाउँछौँ। यी छवटै पुस्तकमा हामीले दाउद राजालाई परमेश्वरले आशिष दिनुभएको नि पाउन सक्दछौँ।
र यो समग्रमा आजको वचनको शीर्षक चाहिँ मेरो के छ भने परमेश्वरलाई मन पर्ने काम हामीले गर्नुपर्छ भन्ने शीर्षक अनुसार चाहिँ जब परमेश्वरलाई मन पर्ने काम मानिसले गर्दछ, हामी पनि त्यो अहिलेको समय पनि परमेश्वरलाई मन पर्ने काम हामी गर्दछौँ भने हामी आशिषित हुन्छ। र जब परमेश्वरलाई मन नपर्ने काम हामी गर्दछौँ भने हामी श्रापित हुन्छ। यो जमाना पनि परमेश्वर पहिलाको त्यो जमाना होइन, यो जमानामा पनि परमेश्वरलाई मनपर्ने काम हामी गर्दछौँ भने कति नेताले चाहिँ राम्रो काम गर्नुभएको छ, चाहिँ ती नेताहरूले राम्रो काम गर्नुभएको छ अनि उहाँहरू आशिषित हुनुभएको छ है। अनि चाहिँ जब चाहिँ परमेश्वरलाई मन नपर्ने काम गर्ने नेताहरू चाहिँ त्यो पदबाट हट्नु भएको छ। जनताले तुरुन्तै राजीनामा त्यो चाहिँ नेताको, त्यो जुन मान्छेको त्यो पदमा बसेको मान्छेको राजीनामा तुरुन्तै माग्छन्। किनभने परमेश्वरलाई महिमा मन नपर्ने काम गरेको कारणले। मानिसलाई मन नपर्नु नै परमेश्वरलाई मन नपर्नु हो। परमेश्वरलाई मन परेन भनेर परमेश्वर स्वर्गबाट सिधै तिमीहरूको आमालाई मन परेन भनेर चाहिँ परमेश्वर हामीलाई भन्न आउने होइन। त परमेश्वरले चाहिँ मानिसहरूलाई चलाउनुहुन्छ। जब नराम्रो काम गर्छ मान्छेले, मानिसलाई परमेश्वरले चलाउनुहुन्छ र त्यो मान्छे विरोधमा पर्छ। जब परमेश्वरले परमेश्वरको महिमा गर्ने, परमेश्वरलाई मनपर्ने काम गर्छ अनि त्यहाँ मानिसहरूले सपोर्ट गर्छन्, जनताहरूलाई पनि नेतालाई सपोर्ट गर्छन्। जब नेताले परमेश्वरलाई मनपर्ने काम गर्छन् भने यो चाहिँ सत्य हो, यो विश्वास गरून् या नगरून् तर यो सत्य हो। त्यसकारण परमेश्वरलाई मन नपर्ने काम गर्ने नेतालाई पनि मानिसहरूद्वारा पनि त्यहाँ विरोध हुन्छ। जब परमेश्वरलाई मनपर्ने काम गर्ने नेतालाई मानिसद्वारा समर्थन हुन्छ। हाम्रै र देशको राष्ट्रपति विद्यादेवी भण्डारी एउटा राम्रो हुनुहुन्छ, उहाँलाई उदाहरण दिन केही मलाई आपत्ति छैन, मैले विरोध गरेको होइन। उहाँले अहिले राम्रो काम गरेर उहाँ 10 वर्ष एउटा राष्ट्रपति पदमा बस्न आँट्नु भएको छ। उहाँको पद खोसेको छैन, जनताले सपोर्ट गरेका छन् है। त्यसमा एउटा चाहिँ यो गिरान चौरको यो धुर्म सुन्तोली फाउन्डेसन एउटा उद्घाटन गर्ने पनि विद्यादेवी भण्डारी हुनुहुन्थ्यो भने, राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो भने अहिले भर्खर एउटा ठाउँमा विद्यादेवी भण्डारी अर्को ठाउँमा पनि केही ठाउँमा उद्घाटन गर्नुभएको कुरा छ, दुईपल्ट उद्घाटन गर्नुभएको कुरा छ। किनभने त्यो परमेश्वरले आशिष दिनुभएको कारणले परमेश्वरलाई मनपर्ने काम उहाँले परमेश्वरलाई विश्वास गर्नुभएको छैन, तर पनि उहाँले परमेश्वरलाई मनपर्ने काम गर्नुभएको छ। असल काम गर्नु नै परमेश्वरलाई मनपर्ने काम गर्नु हो। जब खराब काम गर्नु चाहिँ परमेश्वरलाई मन नपर्ने काम गर्नु हो। जब असल काम गर्ने र परमेश्वरले आशिष दिएको हामी बाइबल धर्मशास्त्रमा पनि पाउँछौँ भने हामीले प्रत्यक्ष रूपमा हामी राम्रो काम गर्ने, जनताको सेवा गर्ने, जनताको चित्त बुझाउने व्यक्तिलाई चाहिँ नेताहरूलाई पनि राजनीतिमा पनि त्यस्तै छ। जहाँ पनि यो मैले कसैलाई सेटारो हानेर कसैलाई विरोध गरेको होइन, कुनै राजनीतिको विरोध गरेको होइन। जब राजनीतिमा राम्रो काम गर्छ त्यो मानिसद्वारा परमेश्वर, जनताद्वारा परमेश्वरले स्वर्गबाट आशिष झार्नुहुन्छ। जब परमेश्वरलाई मन नपर्ने काम हुन्छ, त्यहाँ जनतालाई मन नपर्ने काम हुन्छ, त्यहाँ पनि ती परमेश्वर ती जनताद्वारा त्यो मान्छेको विरोध गर्नुहुन्छ। त्यसले गर्दा त्यसले आशिष त्यो खोसिन्छ। जसरी साउल राजाको, इस्राएलको पहिलो राजा साउल राजाको राज्य खोसिएको थियो, त्यहाँ जनताले सपोर्ट गरेनन् साउल राजालाई पनि। साउल राजाले पहिला परमेश्वरको महिमा हुने काम गरे र पहिला काम गरे अनि गरिसकेपछि परमेश्वरले आशिष दिनुभयो, मान्छेले सपोर्ट गरे। जब पछि परमेश्वरलाई महिमा नहुने काम गरे र ती जनताले त्यहाँ साउलका जनताले विरोध गरे र परमेश्वरले त्यो पदबाट साउल राजालाई खोजिदिनु भयो र त्यही पद दाउद राजालाई परमेश्वरको महिमा गर्ने र चाहिँ परमेश्वर पछिको आत्मा भएको दाउद राजा, परमेश्वरको आत्मा भएको दाउद राजालाई परमेश्वर त्यो चाहिँ सिंहासन दिनुभयो। एउटा गोठाला मान्छे, एउटा पढ्दै नपढेको दाउद, एउटा पढ्दै नपढेको व्यक्ति, दाउदका दाईहरू कति पढेको व्यक्ति थिए, कति राम्रा, कति सुन्दर थिए है, दाउदभन्दा सुन्दर थिए दाउदका दाईहरू। तर परमेश्वरले दाउदका दाईहरूलाई चुन्नु भएन, तर दाउदलाई परमेश्वरले चाहिँ आशिष दिनुभयो, त्यो सिंहासन दिनुभयो। हो त्यसै गरी नै राम्रो काम परमेश्वरलाई महिमा गर्ने, परमेश्वरको प्रशंसा गर्ने मान्छेलाई, परमेश्वरलाई धन्यवाद दिने मान्छेलाई, परमेश्वरलाई एकदमै रिझाउने व्यक्तिलाई, परमेश्वरको डर भय मानेर बस्ने व्यक्तिलाई, मान्छेको डर भय होइन तर परमेश्वरको डर भय मान्ने व्यक्तिलाई, त्यो मान्छेको डर त पासो भन्छ हितोपदेश पुस्तकमा, तर परमेश्वरलाई मनपर्ने काम गर्नु नै जनतालाई रिझाउने काम गर्नु हो। अनि मण्डलीमा यदि पास्टरले, अब त्यतिर मात्र होइन, मण्डलीमा जोड्छु म, मण्डलीमा पनि यदि मण्डलीका विश्वासीलाई चाहिँ पास्टरले रिझाउने काम गर्नुहुन्छ भने यदि पास्टरले मण्डलीका विश्वासीलाई प्रेम गर्छ भने त्यहाँ परमेश्वरले आशिष दिनुहुन्छ मण्डलीमा पनि। यदि कति पास्टरले चाहिँ विश्वासीलाई प्रेम गर्नु नभएको कारण कति पास्टरहरू अहिले चाहिँ मैले यो खोकनामा एउटा मण्डलीमा एउटा पास्टर नै एउटा मण्डलीमा त्यहाँ म बसेको थिएँ पहिला, त्यहाँ पास्टर नै झगडा गर्नुभयो, यताउता गर्नुभयो, मलाई त्यो अहिले मण्डली नै छैन, खोकनामा भएको कुरा हो, मण्डली नै छैन है, नाम चाहिँ नतोकौँ है। अनि उहाँ चाहिँ पोखरातिर सेवा गर्नुहुन्छ, त्यहाँको सेवक चाहिँ श्रीमान श्रीमतीको त्यो मण्डली उद्घाटन गर्ने बेलामै झगडा भयो, झगडा गरेपछि मण्डली फुट्यो, त्यो मण्डली छैन। त्यसले गर्दाखेरि जब मानिसलाई आशिष हुने काम विश्वासीलाई पास्टरले गर्नुहुन्छ, असल गोठालो भएर पास्टरले पनि, जस्तो हाम्रो पास्टर वीरेन्द्र धनुषे यहाँका विश्वासीलाई उहाँले वास्ता गर्नुभएको छ, विभिन्न मानिसलाई चाहिँ उहाँले इन्टरभ्यू लिएर एकदमै परमेश्वरको वचन फैलाउने काम गर्नुभएको छ। नेट चाहिँ युट्युब मार्फत उहाँलाई परमेश्वरले राम्रो काम गर्नुभएको छ। म एउटा उदाहरण दिन चाहन्छु, टाढा जानु पर्दैन उदाहरण दिनको लागि, र उहाँलाई परमेश्वरले आशिष दिनुभएको छ। धेरै ठाउँमा गएर चाहिँ पास्टर वीरेन्द्र धनुषे गुरुबाले चाहिँ, आदरणीय गुरुबाले चाहिँ के गर्नुभएको छ, त्यहाँ गएर राम्रो काम गर्नुभएको छ। अहिले हेटौँडा गएर राम्रो चाहिँ ती चेपाङ बस्तीमा गएर उहाँले राहत बाँड्ने काम गर्नुभएको छ। कसैले पनि नगएको, कसैलाई नगरेको त चुनौती हो, सरकारले गर्नुपर्ने काम चाहिँ उहाँले गर्नुभएको छ। त्यसले गर्दाखेरि आदरणीय गुरुबाले गर्नुभएको छ। त्यसले गर्दाखेरि राम्रो काम गरेर परमेश्वरले आशिष दिनुहुन्छ र नराम्रो काम गर्ने, परमेश्वरलाई महिमा नहुने काम, परमेश्वरलाई मन नपर्ने काम, परमेश्वरको प्रशंसा नहुने काम जसले गर्छ उसलाई यही संसारमा पनि चाहिँ आशिष मिल्दैन, श्राप मिल्छ, श्रापित हुन्छ। अनि जब परमेश्वरलाई मनपर्ने काम गर्ने हुन्छ, बाइबल धर्मशास्त्रमा नि मनपर्ने काम, परमेश्वरलाई मनपर्ने काम गर्ने व्यक्तिलाई परमेश्वरले आशिष दिनुभएको पाउँछौँ भने परमेश्वरलाई मन नपर्ने व्यक्तिलाई यदि राम्रो उत्पत्ति प्रकाशसम्म हामी बाइबल पढ्छौँ भने यो घटनाहरू पाउँछौँ। परमेश्वरलाई मनपर्ने काम गर्नेलाई परमेश्वरले आशिष दिनुभएको छ। मैले मोसाको उदाहरण दिएँ, हारुनको उदाहरण दिएँ, धेरै पात्रहरूको आधार मैले उदाहरण दिएँ। हो, त्यस्तो चाहिँ हो, परमेश्वरलाई मनपर्ने काम गर्नेलाई पनि आशिष दिनुहुन्छ र परमेश्वरलाई मन नपर्ने काम यदि हामी गर्छौँ भने परमेश्वरले आशिष दिनुहुन्न, आशिष पनि रोकिदिनुहुन्छ भन्दै हुन्छ। यो वचनलाई परमेश्वरले यो युट्युबमा रहने वचन भएको कारणले तपाईँले पनि हेरिदिनु होला, यसको मर्म बुझिदिनु होला। यो एउटा च्याप्टर मात्रैबाट बोलिएको छैन, यो चाहिँ समग्र 66वटा पुस्तकबाट मैले बाइबलको सार, परमेश्वरलाई महिमा गर्ने मान्छेलाई के हुन्छ, परमेश्वरलाई मनपर्ने काम गर्ने मान्छेलाई के हुन्छ र परमेश्वरलाई मन नपर्ने काम गर्ने व्यक्तिलाई के हुन्छ भन्ने कुराहरू मैले यो वचनमा राखेको छु। हुन्छ, यहाँले हेरेर कमेन्ट गरिदिन सक्नुहुन्छ, ताली या गाली दिन सक्नुहुन्छ। यो वचनलाई चाहिँ तपाईँले लाइक, कमेन्ट र सेयरिङ गरिदिन सक्नुहुन्छ ताकि यो वचन सुरुदेखि अन्तिमसम्म तपाईँले हेरिदिन सक्नुहुन्छ भन्दै यो वचनबाट म बिदा हुन्छु। हुन्छ, सबैले जय मसीह।